नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा कञ्चनपुर स्थित निर्मला पन्तको घरमा गएका छन्। आज तपाईलाई जानकारी गराउँदैछौँ किन शेरबहादुर देउवा निर्मलाको घरमा पुगे। निर्मला पन्तको बलात्कारपछि भएको घटनामा संलग्न भनी पक्राउ परिएका सबै छुटिसके र पनि कोही अपराधीहरू पत्ता लागेका छैनन्। तर शेरबहादुर किन पुगे त्यो विषयमा कुरा गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा कञ्चनपुर स्थित निर्मला पन्तको घरमा आज पुगेका छन्। निर्मला पन्तको गत साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। उनको हत्यारा अहिलेसम्म पक्राउ गर्न सकेका छैन यो सरकारले। कञ्चनपुरमा रहेका देउवा निर्मला परिवारलाई भेट्न किन पुगे? आउनुहोस् दर्शकवृन्द, तपाईलाई जानकारी गराउँछु। बलात्कारपछि हत्या गरिएकी पन्तको परिवारलाई आज बिहान भेटेपछि देउवाले निर्मलाको न्यायको लागि निरन्तर खबरदारी गर्ने उनले प्रतिबद्धता पनि जनाएका छन्। निर्मला बलात्कारपछि भएको यो खबर उनले ट्विटमा लेखेका छन्। आज कञ्चनपुरकी निर्मला हाम्री चेली निर्मला पन्तको परिवारलाई घरमै पुगेर भेट गरेको छु। निर्मलाको लागि न्याय दिलाउनु उनको परिवारले मात्र होइन, हामी लोकतन्त्रमा विश्वास गर्ने सबैको दायित्व हो। निर्मलालाई न्यायको लागि आफू र आफ्नो पार्टीबाट निरन्तर खबरदारी गर्ने उनको प्रतिबद्धता छ। सरकारको तर्फबाट कुनै पनि कार्यकर्ता होस्, नेता होस्, जो कोही गए पनि निर्मलाको बलात्कारी भने पत्ता लाग्ने सम्भावना निकै नै कम देखिएको छ। उनको विभिन्न कुरामा त्रुटि मात्रै देखिएपछि निर्मला पन्तको लागि ठाउँ ठाउँमा आन्दोलन पनि भए, बलात्कार सम्बन्धी जनचेतनाको प्रयास पनि भए, तर पनि बलात्कारी भने अहिलेसम्म पत्ता लागेको छैन। प्रहरीको त कुरै छाडौँ, तिनीहरूले झनै विश्वास तोडेका छन्। दर्शकवृन्द, तपाईँको विचार कमेन्ट गर्न सक्नुहुन्छ। निर्मला पन्तको बलात्कारमा संलग्न भनिएका व्यक्तिहरू को हुन सक्छ? आजको लागि यो भिडियो यति नै।